को जाँदैछन् त जेल? जेनजी आन्दोलन प्रतिवेदन कार्की आयोगले बुझायो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले भदौ 23 र 24 का जेनजी आन्दोलन सम्बन्धी छानबिन प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदन हस्तान्तरण गर्दै प्रधानमन्त्री सुशीला कार्कीले अध्ययनपछि प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। प्रतिवेदनका मुख्य बुँदा आयोगले लगभग 1000 पृष्ठको विस्तृत छानबिन गरेको छ र 200 भन्दा बढी व्यक्तिहरूको बयान अभिलेखमा राखिएको छ। प्रतिवेदनले भदौ 23 मा गोली प्रहार र सुरक्षा व्यवस्थापनमा गम्भीर त्रुटि भएको निष्कर्ष पनि निकालेको छ। मानवीय क्षति, दर्जनौं मृत्यु, सयौं घाइते र सरकारी व्यावसायिक सम्पत्तिमा ठूलो क्षति। अब तत्कालीन नेतृत्वको भूमिका। प्रधानमन्त्री केपी शर्मा ओली। प्रतिवेदनले ओलीलाई प्रत्यक्ष रूपमा कानुनी दोषी भने खुल्ला रूपमा उल्लेख नगरे पनि उनको नेतृत्वमा सुरक्षा रणनीति असफल र दमनकारी निर्णयको जिम्मेवारी ठूलो भएको सङ्केत गरेको छ। आयोगले यस विषयमा फौजदारी कारबाही अघि बढाउन सरकारलाई सिफारिस गरेको छ। प्रतिवेदनले गृहमन्त्री रमेश लेखकलाई पनि सुरक्षा व्यवस्थापन र दमन नीति सम्बन्धी प्रमुख जिम्मेवार ठहराएको छ। अनुसन्धान अन्तर्गत उनका बयान सङ्कलन गरिएको र कारबाही प्रक्रिया अघि बढाउन सिफारिस गरिएको छ। सुरक्षा प्रमुख पूर्व आइजिपी चन्द्रकुबेर खापुङ। प्रतिवेदनले खापुङको नेतृत्वमा प्रहरीको सुरक्षा योजना र गोली चलाउने निर्णयमा प्रमुख त्रुटि भएको देखाएको छ। सुरक्षा बलले सही तालमेल र रणनीति नबनाउँदा हिंसा फैलिएको निष्कर्षमा उल्लेख रहेको छ। आयोगले सरकारी नेतृत्व, सुरक्षा प्रमुख र प्रशासनिक जिम्मेवारहरूलाई कानुनी कारबाहीको लागि सिफारिस गरेको छ। भविष्यमा यस्ता घटनाबाट रोकथामका लागि सुरक्षा व्यवस्थामा सुधार, प्रशासनिक जवाबदेही र कानुनी प्रक्रिया सुदृढ गर्ने निर्देशन पनि प्रतिवेदनमा समावेश रहेको छ। पीडित परिवारलाई न्याय र क्षतिपूर्ति सुनिश्चित गर्न सरकारलाई स्पष्ट कदम चाल्न सिफारिस गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदनको पूर्ण पाठ तत्काल सार्वजनिक नहुने बताइन्, तर मुख्य निष्कर्ष र निचोड सार्वजनिक गर्ने प्रतिबद्धता जनाएकी छिन्। प्रतिवेदनले दमन र हिंसाको घटनाहरू निष्पक्ष रूपमा विश्लेषण गरेको र भविष्यमा यस्ता घटना नदोहोरियोस् भन्ने उद्देश्य राखेको बताए। जेनजी प्रतिवेदन केवल छानबिन दस्तावेज मात्र होइन, यसले नेपालको राजनीति, प्रशासन, सुरक्षा र मानव अधिकार क्षेत्रमा जवाफदेही र कानुनी सुधार आवश्यक छ भन्ने स्पष्ट सङ्केत दिएको छ।